6 दशक भन्दा अगाडि बेलायती राजघराना तथा भारतीय उच्च अधिकारीहरू चितवनमा शिकार खेल्न आउन थालेपछि 2016 सालमा मेघौली विमानस्थल सञ्चालनमा आएको थियो। निकुञ्जभित्रका ठूला होटेलहरू बन्द भएसँगै मेघौली विमानस्थल समेत 2066 सालदेखि बन्द भएको थियो। भरतपुर विमानस्थल सार्ने बारेमा छलफल भइरहेकोले पनि मेघौलीमा पूर्वाधारहरू थप्दै सुविधा सम्पन्न विमानस्थल बनाउन जनप्रतिनिधिले आवाज उठाएका छन्।
भरतपुरमा धेरै पटक नेतृत्व स्तरमा छलफल भएको छ, भरतपुर एयरपोर्ट स्थायित्व हुँदैन, हाइवे बढाउनु पर्छ, हाइवे बढाउनु ठाउँ छैन। त्यहाँबाट तपाईँको कुनै एउटा यस्तो गार्डन बनोस्। अहिले बजारमा धेरै सेन्टर जस्तो त्यत्रो महाभूकम्प गयो, काठमाडौँको टुँडिखेलमा मान्छे भरिन थाल्यो, त्यस्तै भोलि कुनै बेला विपत्ति पर्दा पनि भरतपुर पनि भोलि भरिन्छ।
स्थापना हुँदा 22 बिघाहा क्षेत्रफलमा फैलिएको विमानस्थलमा 1200 मिटर धावन मार्ग रहेकोमा करिब 200 मिटर अतिक्रमणमा परेको छ। व्यापारिक नाकाको रूपमा चीन भारत जोड्न पहल भइरहेकाले समेत भरतपुर विमानस्थललाई मेघौलीमा सार्नुपर्नेमा जोड दिन थालिएको हो।
केरुङदेखि ठोरीको कुरा भइसकेपछि त्यो विमानस्थल त्यहाँनिर चाहिँ त्यसले अवरोध खडा गर्छ। त्यहाँ त ठुला ठुला चाहिँ अब आवासकादेखि लिएर बजारको व्यवस्थापन गर्नुपर्ने स्थिति छ। त्यस कारणले त्यसको विकल्पको रूपमा यही मेघौली देखिन्छ विमानस्थल।
भरतपुरको मुख्य बजारबाट करिब 25 किलोमिटर पश्चिममा रहेको मेघौली विमानस्थल लामो समय बन्द हुँदा विमानस्थललाई आवश्यक पर्ने पूर्वाधार समेत बिग्रिएका छन्। मेघौली विमानस्थल मैदानको रूपमा मात्रै रहेकोले भौतिक पूर्वाधारहरू थप गर्दै आन्तरिक र बाह्य पर्यटकलाई भित्र्याउन सबैको भूमिका आवश्यक रहेको पर्यटन विज्ञ बताउँछन्।
यहाँ धेरै प्राविधिक विषयवस्तुहरू जोड्न छ।
सामुदायिक वनका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँका होटल व्यवसाय होटल सिजी, बाराई, सारङ्गा, ब्याम्बो, गोलाघाट वाइल्ड लाइफ रिसोर्टका प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका तमाम महिला सज्जन वृन्द, पत्रकार मित्रहरू।
यहाँ भिएचएफदेखि एचएफसम्मका स्क्रिनिङ गर्ने, ब्याग स्क्रिनिङ गर्ने मेसिनहरू, सेक्युरिटी फोर्सेसहरू, यहाँ धेरै कुराहरूको व्यवस्थापन गर्नु बाँकी छ। र दोस्रो, प्लेन चलिसकेपछि पनि यदि पट्यानीदेखि चनौलीदेखि मेघौलीसम्मका आन्तरिक पर्यटकहरू आयो भने यो प्लेन सञ्चालन हुन सक्छ, नत्र खालि विदेशीको भरमा मात्र अहिले मेघौली साह्रै नै थोरै टुरिस्टहरू आउने हुनाले यसलाई निरन्तरता दिन सकिन्न।
मेघौली विमानस्थलको धावन मार्ग समेत कच्ची रहेको, जहाजको उडान उचाइ थाहा पाउने यन्त्र, जहाजसँग सञ्चार सम्पर्क गर्ने यन्त्र, यात्रुको सामानहरू चेक जाँच गर्ने यन्त्र समेत छैन।